NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नबिल ब्याङ्क, सँगै अघि।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Tika Resort Suites and Spa, Pokhara.
राष्ट्रको सान किसान।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी क्रिकेटका खेलाडीहरूलाई स्यालुट गर्न चाहन्छौँ। नेपालले क्रिकेटमा चमत्कार गर्यो र एसिया कपमा नेपालको प्रवेश भइसकेपछि धेरै नेपाली होइन, विश्वभरबाट नेपालीहरूको बधाईको ओइरो लागेको छ। सबै नेपाली खुसीले गदगद भएका छन् र क्रिकेट नेपाल र नेपालीको लागि पहिचान मात्र होइन, अहिले प्रतिष्ठा, ख्याति, लोकप्रियता र क्रिकेटले जसरी चमत्कार गर्यो, अब नेपालीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा क्रिकेट खेलाडीहरूले जसरी आफूलाई चिनाएका छन् त्यो हामी सबैको लागि गौरवको विषय हो। त्यसैले आजको कार्यक्रममा म नेपालको क्रिकेट खेलाडीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र क्रिकेटले इतिहास रचेको छ, नेपालमा नयाँ इतिहास रचेको छ र अब क्रिकेटले विश्वकपमा पनि खेल्न पाउनुपर्छ नेपाली खेलाडीहरूले। हाम्रो माग हो यो, हाम्रो नेपालीको चाहना हो। आगामी दिनमा विश्वव्यापी रूपमा क्रिकेटको सञ्जाल जसरी अहिले फैलिँदै गएको छ, अब नेपालले विश्वव्यापी रूपमा क्रिकेटमा कब्जा गर्नुपर्छ, बाजी मार्नुपर्छ। आजको कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा, खेलको बारेमा, क्रिकेटको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा तीनजना नेताहरू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विकास कुमार ठाकुरजी, नेता, नेपाली कङ्ग्रेस युवा नेता होइन तपाईँ?
हजुर, धन्यवाद।
र गिरेन्द्र प्रसाद ढकालजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, तपाईँ माओवादी केन्द्रको नेता। र पुष्प कुमार साईजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु, तपाईँ नेपाली कङ्ग्रेस नेता।
धन्यवाद, धन्यवाद।
अहिलेको अवस्थामा छैन, तपाईँ अमरेश कुमार सिंहको पक्षमा हुनुहुन्छ होइन सर्लाहीमा?
होइन
किन होइन?
होइन, अमरेश कुमार सिंह जुन हाम्रो नेपाली काङ्ग्रेसको पूर्व नेता हुनुहुन्छ, उहाँले जुन हिसाबले पार्टी विरुद्ध गतिविधि गर्दै जानुभयो, आज उहाँ नेपाली काङ्ग्रेसको सदस्य पनि हुनुहुन्न, होइन? उहाँ
नेपाली काङ्ग्रेसलाई हराउन सफल हुनुभयो, उहाँले चुनाव जित्नुभयो,
नै यसमा एउटा कुरो बुझ्नुपर्छ हामीले, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई उहाँले हराउन सफल हुनुभयो, उहाँ जित्नुभयो, त्यसमा सही कुरो हो। तर त्यहाँ जुन गठबन्धन थियो, पाँच दलीय गठबन्धन थियो, त्यो पाँच दलीय गठबन्धनले काम गरेन। त्यहाँका माओवादी केन्द्रका नेता शिवपूजन राय यादवको छोरीले तपाईँको उम्मेदवारी दिएर 14,000 मत ल्याए, 18,000 मत नेपाली काङ्ग्रेसले ल्याएर 20,000 समथिङ अमरेशजीले ल्याए। भन्दाखेरि हाम्रो मत काट्यो, र अर्को कुरो सुन्नु, नै के को पपुलर, कहाँको पपुलर, त्यही त म भन्दैछु।
तर पनि अमरेश कुमार सिंह त त्यहाँ त पपुलर लिडर हो नि त मधेसको त,
जुन नै त्यही त भन्छु, हिजो नेपाली काङ्ग्रेसमा हुँदाखेरि उहाँले चुनाव जित्नु भएको थियो, तर आज उहाँ चुनाव जित्नु भएकोले जित्नुभयो किनभने प्रचण्डजीले उहाँलाई जिताउनको लागि तपाईँको मधुमाला यादवलाई, शिवपूजनको छोरीलाई उम्मेदवार बनाइदिनु भयो।
लगातार चुनाव जित्नु भएको छ उहाँले, तपाईँले विरोध गरे हुन्छ।
र अर्को हिजोको दिनमा जो राकेश मिश्रा, तपाईँले याद होला, राजपाबाट लड्नुभएको, 74मा लड्नुभएको राकेश मिश्रा तपाईँको 28,000 मत ल्याउनु भएको थियो, जम्मा 1500 भोटले हार्नु भएको थियो त्यो बेलामा। त्यो मान्छेको, त्यो नेताको राकेश मिश्राको यसपालि जम्मा 5800 मत आएको छ। भन्दाखेरि के भयो भने एमालेको भोट
आजको दिनमा अमरेश कुमार सिंहले जसरी मुद्दा उठान गर्नुभएको छैन हाउसमा, सबैले स्वागत गरेका छन्, उहाँले काण्डै काण्डको पर्दाफास गर्नुभएको छ।
कुन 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 मुद्दा, कुन मुद्दा
उहाँले भन्नुभएको छ भ्रष्टाचारीहरूको पर्दाफास गर्छु भन्नुभएको छ।
त तपाईँले म भन्छु भ्रष्टाचारीहरूको पर्दाफास उहाँले गर्नुहुन्छ, म यो कुरालाई म स्वागत गर्छु, ल भयो। तर 2063 सालमा जब उहाँ पहिलोचोटि अन्तरिम सांसद बन्नुभयो, त्यो बेलामा तपाईँको उहाँको सम्पत्ति कति थियो? दुई दाजुभाइमा जम्मा 3.5 कट्ठा जग्गा बाँडेर आएको थियो अंशभण्डा हुँदाखेरि, होइन? 2063देखि 70सम्म आइपुग्दा म यहाँ तपाईँले एउटा डाटा सुनाउँछु एकैछिन, यस होइन त्यही उहाँको सम्पत्तिको डाटा हो यो।
के को डाटा होइन? अमरेश कुमारको सम्पत्ति अहिले राज्यले खोजेको छ र
सुन्नु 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 न, म भन्दैछु, त्यही म भन्दैछु। उहाँले जसरी संसदमा या मिडियामा उठाउनुहुन्छ नि कि फलानुले यस्तो भ्रष्टाचार गरेको छ, त्यही म भन्दैछु। 2063 सालमा अन्तरिम सांसद हुँदाखेरि किर्तिपुरमा एउटा रुम लिएर बस्नुहुन्थ्यो उहाँ, एउटा रुम।
उहाँ एउटा स्प्लेन्डर मोटरसाइकल चलाउनुहुन्छ जसको नम्बर बा 10 6 2379 थियो, 2379। ओके, 63देखि 70सम्म आइपुग्दा उहाँले अरबौँ खरबौँको बिजनेस गर्नुभयो। जस्तै झापामा उहाँको पुरानो एउटा श्रीमती थियो, पहिलो बिहे भएको नितु सिंह, नितु सिंहको बुवाको नाम सुरेश सिंह, उहाँलाई 4 कट्ठा जग्गा उहाँले दिनुभयो, जसको रेट अहिलेको हिसाबले या त्यो बेलाको 2 करोडभन्दा माथि थियो, होइन। मलङ्गवामा तपाईँको त्यस्तै जग्गा किन्नुभयो, होइन। त्यसपछि तपाईँको डेढ रोपनीमा अहिले पनि भैँसेपाटी जानुहोस् या तपाईँ जानु पनि भयो होला, तपाईँ ठुलो पत्रकार हुनुहुन्छ, तपाईँ जानु पनि भयो होला। डेढ रोपनीमा उसको 2टा घर छ। कहाँबाट आयो पैसा? एउटा संसदले कहाँसम्म पैसा कमाउँछ? न मन्त्रीमा
उहाँको त पुर्खाको सम्पत्ति हो नि त, अमरेश कुमार सिंहले भन्नुभएको छ।
के को प्रकार? त्यही त भन्दैछु, 3.5 कट्ठा उहाँ दुई दाजुभाइमा हिस्सा परेको थियो। हिस्सा जुन हुन्छ नि अंशमण्डा भएपछि हिस्सा पर्नु, 3.5 कट्ठा जग्गा परेको थियो।
होइन, व्यक्तिगत रूपमा अमरेश कुमारले कति सम्पत्ति कमाउनु त्यो आजको विषयवस्तु हो र?
कहिलेको विषयवस्तु? 63देखि लिएर 79 आइपुग्दा तपाईँ न व्यवसाय गर्नुभएछ, न बिजनेस गर्नुभएछ, न के गर्नुभएछ। तपाईँको मेडिसिटीनिर 1.5 रोप्नी जग्गा छ जसको मूल्य तपाईँको 20 करोडभन्दा माथि छ, जसको किता नम्बर म भनिदिन्छु 884, 885, 886। यो कहाँबाट आयो यो पैसा? कहाँ कसले दियो? अर्को कुरो, कालीमाटी तरकारी बजारमा उहाँले संसदमा भन्नुहुन्छ भ्रष्टाचार, होइन?
भ्रष्टाचारको म पर्दाफास गर्छु भन्नुभएको छ, भ्रष्टाचारले नङ्ग्याउँछु भन्नुभएको छ।
सुन्नु, त्यही भ्रष्टाचार। त मिटर ब्याजमा पैसा दिएर आज पनि कालीमाटी तरकारी बजारमा उहाँले पैसा लगानी गर्नुभएछ। त्यसको हिसाब कसले खोज्ने? राज्यले खोज्ने किन खोज्ने? उहाँले 63 सालपछि कमाएको पैसाको राज्यले हिसाब खोज्ने किन खोज्ने? त्यो मलाई भन्नुहोस्। उहाँको दुई दाजुभाइको जम्मा सम्पत्ति 4 बिघा धेरै भयो, 4 बिघा 3.5 बिघा जग्गा थियो, त्यो भयो। अर्को कुरो, ग्वारकोमा आज पनि उहाँको बहिनी एउटा बेबी झा भन्ने छ, बेबी झाको नाउँमा तपाईँको करोडौँको घर जग्गा छ। नयाँ दिल्लीमा आफ्नै ठुलो दाईको कान्छी बुहारी, यो नाम याद गर्नु होला है, मेवाली मजुदारको नाउँमा करोडौँ पर्ने घर दिल्लीमा छ। त्यो पैसा कसले दियो? कहाँबाट आयो त्यो पैसा? एउटा सांसदले कहाँबाट कमायो त्यति पैसा? त्यसको हिसाब उसले दिनु पर्दैन? उसले देखाउनु पर्दैन?
होइन, आज तपाईँ अमरेश कुमार सिंहको विरुद्ध किन यसरी खनिनु भएको छ?
नै, अमरेश कुमार सिंह,
उहाँले काङ्ग्रेस छोडिसक्नु भएको छ, स्वतन्त्र रूपमा चुनाव जितेर आउनु भएको छ।
सुन्नु न, त्यही म भन्दै, अमरेश कुमार सिंहको विरोधमा म खनेको होइन। उनले जुन हिसाबले भन्दैछन् कि यो भ्रष्टाचार यो त्यो म एक एकको नाम पर्दाफास, अरे भाइ त पहिला आफ्नो त गर, आफ्नो त खुलासा गर नि, तिमीले कहाँबाट कमायो 16 वर्षमा, के बिजनेस थियो?
नेपालमा कुन चाहिँ नेता चोखो छ विकास ठाकुरजी?
सुन्नु न त, सबैको सम्पत्ति छानबिन गरौँ, सबै अमरेशको पनि गरौँ न।
सबै नेताले भ्रष्टाचार गरेका छन्।
अमरेशले संसदमा बोल्दैमा र अमरेशले गर्दैमा त तपाईँ अरू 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 नेतामाथि क्वेसन उठाउनु, उसको सम्पत्ति छानबिन हुनु पर्दैन? आज उसको ज्वाइँ, तपाईँको बहिनी ज्वाइँ तपाईँको मुद्दामा फँसिरहेछ कृत्य कर्तुतमा, सञ्जय झा नाम गरेको, होइन? त्यसपछि तपाईँको केन्ट कलेज चलाउँथ्यो उसको बहिनी ज्वाइँले, आज एपी कलेज बुढनगरमा एपी कलेज छ, त्यो उसको नाउँमा छ, ऊ सबै पैसा अमरेशको लगानी छ। म यो दाबीका साथ भन्छु, राज्यले खोजोस् न यो कुरालाई। अमरेशले भन्दैमा सुन्नु न,
होइन, अमरेश कुमार सिंहले पछिल्लो समय पार्लियामेन्टमा बोलेर भ्रष्टाचारीहरूलाई म छोड्दिनँ, भ्रष्टाचारीहरूको पर्दाफास गर्छु भनेर भन्नुभएको छ।
ओके
र उहाँले दलका नेताहरूको पनि नाम लिनुभएको छ, शेरबहादुर देउवाको कुरा गर्नुभएको छ, डाक्टर आरजी देउवाको कुरा गर्नुभएको छ, उहाँले भ्रष्टाचार गर्यो भनेर उहाँले प्रमाण दिनुभएको छ।
ओके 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 ओके, प्रमाण दिनुभएको छ, कहाँ छ प्रमाण? के को प्रमाण छ? कुन संसदमा कहाँ उठाएको? म यहाँ बोल्दैछु, यसरी बोलोस् न उसले, अमरेश सिंहले यसरी बोल्नु पर्यो नि कि ल शेरबहादुरको नाम लिनुभयो, आर्जु राणाको नाम लिनुभयो या प्रचण्डको जसको पनि नाम लिनुहुन्छ, उनले भन्नुहोस् न कि उनले यहाँ भ्रष्टाचार गरेको छ। एउटा कुरो म भन्छु, अहिले अस्ति मैले सुनिरहेको थिएँ संसदमा बोल्दाखेरि उसले भन्यो कन्टोनमेन्टमा यति भ्रष्टाचार भयो, अहिले 2 लाख बाँड्दाखेरि यति भ्रष्टाचार हुन्छ। अमरेश सिंहले प्रचण्डको लङ्गौटी बोकेर हिजो हिँडेको नेपाली जनताले देखाएको छैन? तपाईँको अहिले यो भर्खर पुस 10 गतेको जुन कहानी भयो, जुन संसद मतलब यो समीकरण चेन्ज भएको थियो, त्यो बेलामा प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ भने कुद्ने को थियो?
अमरेश कुमार सिंहले त प्रचण्डलाई प्रधानमन्त्री सुरुमै बनाउनु पर्छ भन्नुभएको थियो, बनाउँछु भन्नुभएको थियो।
अच्छा, त बनाउनु पर्छ, त प्रचण्डलाई प्रधानमन्त्री बनाइसकेपछि आज किन विरोध? आज किन विरोध? Frustration, only frustration. Amresh Kumar is on frustration. उसलाई दुईचोटि तिनचोटि जुन मन्त्रीमण्डल विस्तार हुँदाखेरि उसलाई जुन मन्त्री बनाइएन, आज त्यसको उसले आर्जु राणा होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्ड होस्, उसले त्यो फ्रस्ट्रेसन आफ्नो देखाउँदैछ। उसँग केही अब बाटो भएन। यही माओवादी केन्द्रका नेता हुनुहुन्छ, सुन्नु, को के को निर्विकल्प नेता?
उहाँ त मधेसको निर्विकल्प नेता हो अमरेश कुमार सिंह।
कहाँको निर्विकल्प नेता?
उहाँको दाजुमा मधेसमा अरू नेता को जन्मेछ मलाई देखाउनुहोस् त, को छ भन्नुहोस् न।
को छैन? विकास ठाकुर किन छैन?
तपाईँ अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
किन गर्दिन?
उहाँले लगातार 4 पटक चुनाव जित्नुभयो, तपाईँले एक पटक जित्नु भएको छ।
आगामी चुनावमा उसँग चुनाव लड्न सक्छु म। मेरो उसको ऊ 52 वर्षको भयो, म 30 वर्षको भए त उमेर पनि त फरक छ नि। म 4 कि 8 चोटि चुनाव उसँग जित्न सक्छु, ऊ 52 वर्षको मान्छे हो, म 30 वर्षको मान्छे हो, त यो पनि त बुझ्नु पऱ्यो नि। के को निर्विकल्प नेता भन्नुहुन्छ तपाईँ?
गजेन्द्र प्रसाद ढकालजी, मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, नेपालको खेल जगतमा छ नि पछिल्लो समय सरकारको छ नि लगानी बढेको हो क्रिकेटमा,
हजुर, नेपालको सन्दर्भमा यो खेलकुद क्षेत्रमा हामीले हेऱ्यौँ भने खेलप्रति कुनै पनि राजनीतिक दलको चासो छैन। पहिलो कुरा यसमा खेलकुद मन्त्रालय छ, खेलाडीहरूको खेल क्षेत्रमा विकास गर्नका निम्ति विभागीय मन्त्रालय बनाइएको छ, तर कुनै पनि पार्टी सरकारमा जाने बेलामा खेलकुद मन्त्रालय कसैको पनि रोजाइमा पर्दैन। किन?
किन बढेन? खेलकुद मन्त्रालय अहिले मन्त्री छैन, तपाईँ प्रधानमन्त्रीलाई भेटेर किन भन्नुहुन्न?
होइन, हामीले कुरा राखेका छौँ। खेलकुद मन्त्रालय रोजाइमा हुनुपर्छ।
ढकालजी,
युवाहरूको, आम युवाहरूको विकासका निम्ति, खेल क्षेत्रको विकासका निम्ति यो मन्त्रालय हाम्रो रोजाइमा पर्नुपर्छ भन्ने कुरा त हामीले राखेका छौँ। त्यसकारण अरू पार्टीहरूलाई पनि यो हामीले सल्लाह दिन चाहन्छौँ कि अहिले जो पनि छ युवा क्षेत्रमा वृद्धि विकास गर्न चाहने जोसुकै राजनीतिक दलले युवा मन्त्रालय, यो खेलकुद मन्त्रालय लिनुपर्छ, त्यसप्रति चासो लिनुपर्छ,
खेलकुद मन्त्रालय लिनुपर्छ भन्ने पक्ष तपाईँ हुनुहुन्छ। अब माओवादी केन्द्रले खेलकुद मन्त्रालय लिन तयार छ,
हामीले नै लिनुपर्छ। आम रूपमा खेलकुद क्षेत्रभित्र देखिएका सबै खालका विकृति विसङ्गतिहरू हटाउनका निम्ति र युवाहरूलाई एउटा आशाको केन्द्र बनाउनका निम्ति त्यो मन्त्रालय हामीले लिएर त्यसको नेतृत्व गर्नुपर्छ र त्यहाँभित्र भएका सबै प्रकारका विसङ्गति विकृतिका विरुद्धमा हामीले चाहिँ एउटा स्ट्राटेजी बनाउनुपर्छ भन्ने नै हो।
तर आज क्रिकेटले जुन किसिमको इतिहास रचिरहेको छ नेपाल, यसको कारण के हो? तपाईँ त माओवादी केन्द्रको खेलकुद विभागमा पनि हुनुहुन्छ होइन,
म खेलकुद महासङ्घमा छु।
महासङ्घमा हुनुहुन्छ।
क्रिकेट जसरी अहिले प्रगति गरिराखेको छ, विगत 10-12 वर्षदेखि यता आउँदाखेरि क्रिकेटको इतिहासलाई हामीले हेऱ्यौँ भने चमत्कारिक हिसाबले खेलाडीहरूले आफ्नो क्षमता प्रदर्शन गरेका छन्। यसमा खेलाडीहरूको राज्यको खास धेरै लगानी छैन। यसमा हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू बनेनन्, खेलाडीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय पदकहरू विजेता भएर जब उनीहरू आउँछन् उनीहरूलाई सेवा सुविधा दिने, मान सम्मान गर्ने प्रक्रिया अगाडि बढेन। तर पनि खेलाडीहरू नेपाली जिनको आधारमा निरन्तर रूपमा आफूले सङ्घर्ष गरिराखेका छन् र आज विश्वमा खेलाडीहरूले चाहिँ नेपाललाई चिनाउन सफल भएका छन्। आज मात्रै पनि क्रिकेटको एसिसी कप च्याम्पियन हाम्रो नेपाल बनेको छ। यसले अब हुने एसिया कपमा चाहिँ अब सहभागिता जनाउने भएको छ, क्वालिफाइड भएको छ। यो गर्वको विषय हो। तर यो सबै राज्यको लगानीले होइन, खेलाडीको स्वतःस्फूर्त क्षमता प्रतिभाको कारणले भएको छ।
उत्कृष्ट खेलाडीको रूपमा सञ्जीव लामिछाने आउनुभयो नि त, किन कसरी आउनुभयो सञ्जीव लामिछाने?
सन्दीप लामिछाने जस्तै, सन्दीप लामिछाने आफैमा एउटा चमत्कारिक बलर निस्किनुभयो। विश्वमा हेऱ्यौँ भने यस्ता खालका बलरहरू थोरै मात्रै निस्कने गर्छन्, जो नेपालमा सन्दीप लामिछाने निस्किनुभयो। सन्दीप लामिछाने जस्तै अरू पनि जति पनि यो टिममा अहिले राष्ट्रिय टिममा हुनुहुन्छ, उहाँहरू दूर दराजबाट आउनुभएको एउटा प्रतिभाहरू बोकेर यहाँ आइपुग्नु भएको छ यो राष्ट्रिय क्रिकेट टिममा। यसरी थुप्रै खेलाडीहरू आउन सक्छन्, उहाँहरूभन्दा अझ क्षमतावान खेलाडीहरू निस्किन सक्छ नेपालमा। विश्वमा क्रिकेटको सबैभन्दा चाहिँ शक्तिशाली राष्ट्र बन्न नेपाल सम्भव छ देखिन्छ, तर त्यसका निम्ति राज्य सचेत हुनुपर्छ, राज्यले त्यसप्रति लगानी गर्नुपर्छ। राज्यको लगानी बेगर आज विश्वको कुनै पनि
क्रिकेटमा राज्यको लगानी छैन।
क्रिकेटमा पर्याप्त छैन। अन्तर्राष्ट्रिय स्तरका मेडलहरू प्राप्त गरिसकेपछि ती खेलाडीहरूलाई सम्मान स्वरूप हामीले चाहिँ कुनै पारिश्रमिक तोकेका छौँ। खेल जगतप्रति आज कुनै खेलाडीले गर्व गर्न सक्छ, उसको जीवनयापन हुन सक्छ, दशकौँ बिताएको हुन्छ उसले खेल क्षेत्रमा, तर आज खेलाडीहरू निराश भइराखेको हुन्छ। त्यसप्रति राज्यको चासो हुनुपर्छ।
पुष्पकुमार साईजी, मलाई के बताउनुहोस्, अहिलेको अवस्थामा काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने तपाईँहरूको बटम लाइन हो। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने ठ्याक्कै भन्नुहोस् है।
सबैभन्दा पहिला त म आज चाहिँ नेपालीहरूको बिचमा ठुलो खुसी छाएको छ। क्रिकेटमा अब चाहिँ एसिया कपमा नेपाल छनौट भएको छ। त्यसका निमित्त खेलाडीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई स्याल्युट पनि हान्न चाहन्छु। र अर्को कुरो जुन चाहिँ नेपाली कङ्ग्रेसको बारेमा सरकारको नेतृत्वको कुरा गर्नुभएको छ, गठबन्धनमा प्रष्ट रूपमा चाहिँ तपाईँको चाहिँ सुरुमै सहमति भएर सहमति भइसक्यो।
सहमति भइसक्यो, तर अबको प्रधानमन्त्री प्रचण्ड पछि छ नि शेरबहादुर देउवा,
होइन होइन होइन, अहिले चाहिँ प्रचण्ड, त्यसपछि माधव नेपाल, चुनावी सरकारको प्रधानमन्त्री के अरे आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, त्यो गठबन्धनको बिचमा होइन, बाहिर चर्चा
तर बाहिर एउटा चर्चा छ अब माधव नेपाललाई होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू सरकारमा लिएर जाने र आलो पालोमा सहमति गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि नेतृत्वमा लिएर जाने।
होइन होइन होइन। अब स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब प्रचण्डले के गर्छन् उहाँको कुरा हो होइन? तर नेपाली कङ्ग्रेसको बिचमा जुन चाहिँ गठबन्धनको बिचमा जे सहमति भएको त्यो अनुसार चाहिँ नेपाली कङ्ग्रेस अक्षरशः पालना गरेर अगाडि बढ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लिएर जाने काङ्ग्रेस तयार छ कि छैन आजको दिनमा?
होइन, आएपछि त नेकपा एमालेलाई पनि स्वागत छ नि, रास्वपालाई मात्रै किन?
ठ्याक्कै भन्नुहोस्, कतिवटा मन्त्रालय दिने तपाईँहरू तयार हुनुहुन्छ?
होइन, दिने त अब छलफल होला, उहाँहरूले पहिलेकै मन्त्रालय माग्नु भएको छ, त्यो कुनै सम्भावना नै छैन।
तर उहाँहरूको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ के छ भन्दाखेरि गृह मन्त्रालय चाहिन्छ, अर्थ मन्त्रालय चाहिन्छ, श्रम मन्त्रालय चाहिन्छ, शिक्षा मन्त्रालय चाहिन्छ, चारवटा मन्त्रालय हामीलाई चाहिन्छ।
हो, उहाँलाई त प्रधानमन्त्री दिए भइगयो नि, त्यसो भएपछि किन अरू चाहियो? प्रचण्डले छोडेर प्रधानमन्त्री बनाइदिए भइगयो नि रास्वपालाई।
स्वर्णिम वाग्लेलाई चाहिँ अर्थमन्त्री बनाउनुपर्छ भन्ने प्रस्ताव छ उहाँहरूको।
होइन, प्रस्ताव उहाँ होइन, उहाँहरूले प्रस्ताव राख्नु स्वाभाविक कुरा हो उहाँको पार्टीको अनुसार चाहिँ, तर गठबन्धनको निर्णय अनुसार चाहिँ अहिले चाहिँ उहाँले मागे अनुसार चाहिँ मन्त्रालय पाउनुहुन्न।
प्रकाश शर्मा त छोड्नुपर्छ,
ठिक छ, मैले
गृह मन्त्रालय पाउँदैन राष्ट्रिय स्वतन्त्र पार्टीले, ठ्याक्कै भन्नु, कोट अन कोट।
त्यो चाहिँ अब त्यो चाहिँ भाग चाहिँ तपाईँको चाहिँ नेकपा माओवादी केन्द्रको भागमा परेको छ। नारायण काजी अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ, अब उहाँले छोडेर दिनुहुन्छ भने अर्कै कुरा हो, होइन भने त तपाईँको चाहिँ अब पहिलेको मन्त्रालयहरू सबै पाउलान् भन्ने मलाई लाग्दैन।
स्वास्थ्य मन्त्रालय तपाईँहरू दिन तयार हो?
स्वास्थ्य मन्त्रालय त नेपाली कङ्ग्रेसको भागमा परेको छ। नेपाली कङ्ग्रेसबाट सिफारिस हुनका लागि पनि आदरणीय नेता मनमोहन बस्नेत के अरे मोहन बस्नेत चाहिँ हुनुहुन्छ। मोहन बस्नेतले तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालय को नेतृत्व गर्नु, मैले देखेको त्यही हो, बुझेको त्यही हो।
मोहन बस्नेत हो स्वास्थ्य मन्त्री बन्नु, काङ्ग्रेसभित्र सहमति भइसकेको छ।
कङ्ग्रेसभित्र
शेरबहादुर देउवाले मोहन बस्नेत स्वास्थ्य मन्त्री बनाउने निर्णय गरिसक्नु भएको छ भित्री रूपमा, प्रधानमन्त्रीको नाम सिफारिस किन गर्नु भएन त?
गरिसक्नु भएको छ। होइन, गर्ने भन्ने कुरा थियो, तपाईँको अलिकति पार्टीको आन्तरिक चाहिँ विवादले गर्दाखेरि रोकिएको हो।
अब कङ्ग्रेस सरकारमा पूर्ण रूपमा चाहिँ गएको छैन नि, किन?
होइन, जानु पर्थ्यो, निकट भविष्यमै जान्छ, अलिकति
कति दिनभित्र जान्छ?
यो चाहिँ तपाईँको 5 दिनभित्र जान्छ होला।
शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा सहमति भइसकेको कुरा मिले भागभन्डामा?
दुईटाको बिचमा सहमति भइसक्यो, तर अब संस्थापन इतरमा सहमति भए जस्तो मलाई लाग्दैन।
महामन्त्री दुवैले असहमति व्यक्त गर्नुभएको छ नि त, गगन थापा र विश्वप्रकाश शर्माले।
त्यही त अब महामन्त्री द्वयले असहमति व्यक्त गर्नुभएको भन्ने कुरो आएको छ बाहिर अपुष्ट रूपमा, चाँडै मिल्ला त्यो कुरा चाहिँ।
शेखर कोइराला समूहको भनाइ छ 3वटा मन्त्रालय एउटा राज्य मन्त्री, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ?
होइन, हाम्रो त आदरणीय नेता नै हो शेखर कोइराला भने, अब
है ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिने। 3वटा मन्त्रालय दिने, एउटा राज्य मन्त्री दिने।
त्यो त आदरणीय पार्टी सभापतिले दिनु होला, दिँदा राम्रै हुन्छ, त्यस्तो केही छैन, किनभने एउटै पार्टी हो, एउटै झन्डामुनि आबद्ध हो, खालि ग्रुप मात्र फरक त हो नि।
त्यसो भए अब कङ्ग्रेसले छ नि यो सरकारलाई पुनः सहयोग र समर्थन गर्छ। यो सरकार भत्कने, ढल्ने, टुट्ने गठबन्धन,
100%। होइन, कङ्ग्रेसले जे बोल्यो त्यो गर्छ, जे गर्छ त्यो बोल्छ, अन्यथा दायाँ बायाँ गर्दैन कङ्ग्रेसले। विगतको इतिहासलाई पनि पल्टाएर हेर्नुहोस् र वर्तमानमा पनि त्यही हो। छल कपट ढाँट भन्ने कङ्ग्रेसको चाहिँ मतलब कुनै चाहिँ उसमै छैन, विधानमै छैन।
तर कङ्ग्रेस किन कमजोर भयो अहिले पछिल्लो समय?
हो, कङ्ग्रेस कमजोर हुनुका थुप्रै कारणहरूमध्ये कङ्ग्रेसको चाहिँ जो भातृ संस्थाहरू छन्, जो विङ्ग्सको रूपमा काम गर्नुपर्ने थियो, भातृ संस्थाहरू आज चाहिँ तपाईँको चाहिँ एकदम लथालिङ्ग भएका छन्। भातृ संस्थाहरू कमजोर छन्, जीर्ण छन्। तपाईँको चाहिँ जुन रूपमा सशक्त रूपमा गतिशील भएर भातृ संस्थाको चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु पर्थ्यो, त्यस्तो योग्य नेतृत्व पनि नआएको कारणले तपाईँको चाहिँ सङ्गठन पार्टी त तपाईँको त्यसै कमजोर हुने भइहाल्यो नि, त्यो कारणले कमजोर भएको हो।
विकास अहिलेको अवस्थामा छ नि नेपाली कङ्ग्रेस पार्टीमा शेरबहादुर देउवाको विकल्प को हुन सक्छ? शेखर कोइराला?
नै शेरबहादुर देउवाको विकल्प शेरबहादुर देउवा नै हो।
किन शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसमा खोज्ने बेला भएन?
एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु। हजुरले अघि भन्नुभयो कि काङ्ग्रेस किन कमजोर भयो, तर म तपाईँलाई एउटा कुरो भन्छु। हिजो हाम्रो 23 सिट जितेका थियौँ हामीले, 74को चुनावमा वाम गठबन्धन हुँदाखेरि 23 सिट जितेका थियौँ। आज हामी कति सिट जितेका छौँ? 56 सिट जितेका छौँ, होइन? र 23 सिट हाम्रो समानुपातिकमा आएको छ, हो कि होइन? यसमा त छैन। हिजो 63 सिट भएको पार्टी, त्यत्रो वाम गठबन्धन हुँदा 63 सिट भएको पार्टी आज 89मा आएर बसेको छ। त यसमा शेरबहादुर देउवा कहाँ कमजोर छन्, किन कमजोर छन्? शेरबहादुर देउवाले त पार्टीलाई झन् अगाडि बढाउँदै लगाएको छ नि।
तर आज उपनिर्वाचनमा कङ्ग्रेसको पत्ता साफ भयो कतिपय ठाउँमा,
नै यस्तो छ, दुईवटा कुरो सुन्नु न, म भन्दैछु।
तिनवटै क्षेत्रमा कङ्ग्रेसको मत हेर्नु त चितवनमा
एक चितवनमा जुन हिसाबले उम्मेदवार जितनारायण श्रेष्ठजी उठ्नुभयो, होइन, रवि लामिछानेको जुन क्रेज थियो त्यो हिसाबले हामी स्वाभाविक रूपले हारेकै हो। तनहुँको कुरा गर्नुहुन्छ, तनहुँमा पनि एउटा हिजो हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो उहाँ, होइन, त्यो अब छोडेर स्वतन्त्र पार्टी जोइन गर्नुभयो र एउटा जुन अहिले एउटा वेभ चल्दैछ, एउटा यो के हुन्छ भने तपाईँले म भनिदिन्छु, जस्तै हिजोको दिनमा याद गर्नुभएको होला, आजभन्दा 15 वर्ष पहिला मधेसवादीको एउटा वेभ थियो, याद गर्नुहोस्। 52 सिट त्यो मधेसी जनअधिकार फोरमले जितेर आएको थियो, 19 सिट त्यो बेलाको तमलोपाले जितेर आएको थियो, जम्मा 84 सिट जितेर आएको थियो मधेसवादी पार्टीले, याद गर्नुहोस्, समानुपातिक र प्रत्यक्ष मिलाएर 84 सिट थियो। आज के छ अवस्था थाहा छ? सबै 4 सिट लोसपाको छ, त्यसपछि 12 सिट जसपाको छ, 12 4 16 र 6 सिट यदि जनमत पार्टीलाई पनि जोड दिने हो भने सीके राउतको पार्टीलाई त तपाईँको जम्मा 22 सिट हुन्छ। 84 र 22मा कति अन्तर छ त्यो भन्नुहोस् त। भन्नुको त्यो बेला एउटा वेब थियो मधेसवादीको, जुन वेब आज रास्वपाको चल्दैछ होइन। यो हिसाबले हामी सही कुरो हो, चितवन र त्यहाँ गुमाएको, तर जहाँसम्म बाराको कुरो छ,
12मा त काङ्ग्रेसले छ नि उपेन्द्र यादवलाई जितायो नि त,
नै सुन्नुहोस्, बारामा उपेन्द्र यादव जित्नु भएको हो, काङ्ग्रेसको गठबन्धनबाट जित्नु भएको हो, तर बारामा यदि काङ्ग्रेसले आफ्नो उम्मेदवार दिएको भए बारामा धेरै राम्रो मतले जित्ने अवस्था थियो, त्यसमा कुनै शङ्का छैन।
तर गठबन्धन छ नि काङ्ग्रेस आजको दिनमा।
गठबन्धन त हरेक ठाउँमा लागु हुनु पर्यो नि, चितवनमा त हुँदैन नि, तनहुँमा त हुँदैन नि।
तर 12-2मा त भयो नि, उपेन्द्र यादवलाई काङ्ग्रेसले जितायो, सांसद बनायो।
तनहुँमा एकदम जितायो, हामीले जितायो, म आफै त्यहाँ बसेर उहाँले जितायो।
तपाईँले कहाँ जिताउनु? तपाईँले त सीके राउतको उम्मेदवारलाई मत मागिरहनु भएको थियो, शिवचन्द्र कुशवाहालाई।
नै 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 त्यस्तो नै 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 त्यस्तो
म थाहा छ, मैले हेरेको छु। तपाईँ त्यहाँ मोर्चाबन्दी बसेर होइन, तपाईँ कसेर कम्मर कसेर रातारात पैसा बाँडेर तपाईँले भनिरहनु भएको थियो कुनै पनि हालतमा उपेन्द्र यादवलाई चुनाव जिताउनु हुन्न भनेर।
नै नै यो भन्ने कुराहरू हो।
होइन, मैले त प्रमाणै दिँदै तपाईँलाई।
नै नै उपेन्द्र यादवका कार्यकर्ताहरूले यो भन्ने कुरो हो, किनभने उहाँहरूलाई सप्तरीको फोबिया भएछ। सप्तरीमा उहाँलाई हराउने या हार्ने, उहाँ जुन हार्नुभयो त्यो विषय सुन्नु न,
होइन विकास कुमार ठाकुरजी, तपाईँले उपेन्द्र यादवलाई हराउनको लागि जे पनि प्रयोग गर्नुभयो क्या, शक्तिको यति दुरुपयोग गर्नुभयो।
त्यो तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले यति अपडेट होला, तर म त त्यस्तो लागेको थिएन होला, त्यही त भन्दैछु।
होइन, मसँग त सूचना छ,
तर मैले त्यस्तो, म पार्टीको निर्णयको विरोध कहिले पनि जान सक्दिनँ।
तपाईँले कुनै कसर बाँकी राख्नु भएन। यसपटक
पार्टी मेरो लागि सबभन्दा ठुलो कुरो हो,
तपाईँले खुलम खुला शिवचन्द्र कुशवाहालाई मत माग्नु भएको थियो, मसँग छ प्रमाण।
त्यसको प्रमाण त दिनुपर्छ नि। त
तपाईँले रिपोर्टर्सको म पत्रकार सम्मेलन भने होइन शिवचन्द्र कुशवाहालाई जिताउनु पर्छ भनेर, त्यो कुरा बिर्सिनु भयो होइन? भन्नुहोस्,
कहिले भनिदिउँ, यस्तो नभनिदिनु, कहिले भनिदिउँ?
सीके राउतको पक्षमा तपाईँ खुलै लागे,
मैले भाषण गरे हो, मैले भाषण गरेँ, मैले बोले हो, यस्तो
तपाईँले सीके राउतको उम्मेदवारलाई जिताउनु पर्छ भने खुलम खुला लागे होइन भने बाँड्नु।
नै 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 न मेरो फेसबुकमा छ, न मेरो ट्विटरमा छ, न मेरो अनलाइनमा छ, कहीँ छैन नि। यसरी नभनिदिनुहोस् के। यो के छ भने म पार्टीप्रति वफादार हो, पार्टीको निर्णय मेरो लागि सर्वोपरि थियो बारामा, र म यो पार्टीको उम्मेदवारलाई नै, पार्टीको गठबन्धनको उम्मेदवारलाई नै जिताउन
त्यसो भए मधेसमा तपाईँको सबभन्दा विरोधी नेता छ नि आजको दिनमा, तपाईँले विरोध गर्ने व्यक्ति भनेको अमरेश कुमार सिंह।
एकदम 100%। म त्यसमा अलिकति उहाँ सरहरूसँग क्षमा माग्दै म 2 मिनट तपाईँसँग समय लिन चाहन्छु। अलिकति म तपाईँले यो विस्तृत सुनाइदिन्छु है। जब 2063 सालमा उनी सांसद भएर आए, यो अलिक सुनिदिनु होला, 2 मिनटको काम हो।
तर व्यक्तिगत कुरा नगर्नुहोस् है,
नै नै व्यक्तिगत होइन, एउटा कुरो के छ भने जसरी
अमरेश कुमार सिंह भनेको राष्ट्रिय नेता भइसक्नुभयो,
सुन्नु न, त अमरेश कुमार सिंह यदि राष्ट्रिय नेता हो त प्रचण्ड कुन अराष्ट्रिय नेता हो? प्रचण्ड पनि त राष्ट्रिय नेता हो नि। प्रचण्डको बारेमा उनले संसदमा बोल्दाखेरि त उनले जुन गर्छन् त म एउटा सर्लाहीको उहाँकै जिल्लाको नेता भएको कारणले, उहाँकै जिल्लाको एउटा बासिन्दा भएको कारणले मसँग त उहाँको त पुरा प्रमाण छ। प्रचण्डजीसँग नहोला, शेरबहादुरजीसँग नहोला भने यति 2 मिनट त सुनिदिनुहुन्छ नि, किन सुन्दैन?
भन्नुहोस् ल, भन्नुहोस्।
एउटा कुरो के थियो भने जब उनको तपाईँको यो अंशभण्डा भयो, पारिवारिक अंशभण्डा हुन्छ नि, त्यो बेला जम्मा उहाँको दुवै दाजुभाइको हिसाबमा 3.5 बिघा जग्गा पर्यो र त्यसमा काटेर 1.5 1.75 बिघा अमरेशको हिसाबमा पर्यो, ठिक छ। र उनी त्यसपछि अन्तरिम सांसद 2063 सालमा जब हुनुभयो त्यो बेला किर्तिपुरमा बस्नुहुन्थ्यो। बस्दाखेरि उहाँको एउटा बाइक थियो, ठिक छ, त्यो पनि छोडौँ, बाइकको नम्बर अघि नै मैले भनिसकेको छु। 63देखि 70सम्म आउँदाखेरि सर एउटा कुरो भन्नु त तपाईँ मलाई, 70 सालमा अमरेश कुमार सिंहले सम्पत्ति विवरण पेश गर्दाखेरि उहाँले पेश गर्नुभएछ, म बोल्दैछु है, 40 तोला सुन, 200 तोला चाँदी र 1 तोला हिरा पेश गर्नुभएछ। त्यो पैसा कहाँबाट आयो सर? आज तपाईँले याद होला कि भैँसे पार्टीमा उहाँको घर त तपाईँले पनि हेर्नु भएको छ, उहाँले पनि हेर्नुभयो होला, उहाँले पनि हेर्नुभयो होला, सबैजनाले हेरेको छ उसको घर, नहेरेको होइन नि। त्यो करोडौँको घर, 40 करोडको जग्गा र घरसहितको त्यो छ, त्यो पैसा कहाँबाट? अरूको नाम तपाईँ भ्रष्टाचारी भनेर पर्दाफास गर्नुहुन्छ, तपाईँ प्रचण्डमाथि आरोप लगाउनुहुन्छ, तपाईँ शेरबहादुरमाथि आरोप लगाउनुहुन्छ, तपाईँ के
अहिले अमरेश कुमार सिंहले प्रचण्ड शेरबहादुरमाथि आरोप लगाउन मिल्दैन?
मिल्छ?
को हो त तपाईँ आज अमरेश कुमारले प्रचण्ड र शेरबहादुरको विरोध गर्न पाउँदैन भन्ने?
मिल नै नै 100 चुहा खा के बिल्ली चले हचके, पहिला आफ्नो सम्पत्ति देखाउनु पर्दैन जनतालाई कि मैले यो कहाँबाट कमाएँ भनेर?
15 वर्ष एउटा सांसद मात्रै भएर न कुनै बिजनेस छ, न कुनै व्यापार छ, न मन्त्री भएछ, न प्रधानमन्त्री भएछ, अनि उसले देखाउनु परेन त्यो पैसा
उहाँ त प्रधानमन्त्री बनाउन सक्ने मान्छे हो त विगतमा, तपाईँ बिर्सनु भयो अमरेश कुमार सिंहले।
कसले? त प्रधानमन्त्री बनायो। अब तपाईँको नजरमा कतिचोटि बनायो मलाई थाहा छैन, सुन्नु न, त्यही म भन्दैछु।
भन्नुहोस् न जनतालाई,
तर आफू आजसम्म एकचोटि मन्त्री बन्न पाएन, हिजोसम्म काङ्ग्रेसमा हुँदाखेरि केन्द्रीय सदस्य हुन पाएन, त्यो कसले रोकिदिएको थियो? प्रधानमन्त्री बनाउने मान्छे हिजो तपाईँको एउटा मलाई याद छ, म अलि सानै थिएँ त्यो बेला, सानै त नभनौँ तर 20 वर्षको एज जति मेरो रहेको होला। ऊ हिमाल पत्रिकामा उहाँको एउटा इन्टरभ्यू आएको थियो कि सुशील कोइराला प्रधानमन्त्री बन्छ र म गृहमन्त्री बन्छु। क्या हुआ वो बात, कहाँ गया वो बात? अमरेश सिंहले यो देखाउनु पर्दैन? तपाईँ गृहमन्त्री बन्ने मान्छे आजसम्म एकचोटि मन्त्री बन्नु भएन, राज्य मन्त्री बन्नु भएन, त्यसमा कसले तपाईँले रोक्दियो? तपाईँले अर्को कुरो भन्छु, बासु श्रेष्ठ नाम गरेको, सुन्नुहोस् म तपाईँले भन्दैछु, बासु श्रेष्ठ नाम गरेको मान्छेबाट उसले अरबौँ रुपियाँ सेयर बजारमा लगानी गरेको छ।
को बासु श्रेष्ठ?
त्यो बासु त्यो अमरेशलाई सोध्नुहोस् न, मलाई किन सोध्नु, म तपाईँले भन्दैछु। त्यस्तै राजु केसी नाम गरेको मान्छेको नामबाट चौहारमा तपाईँको जग्गा खरिद गरेर राखेको छ, त्यो पैसाको हिसाब दिनु पर्दैन? आज उसको बहिनी ज्वाइँ मुद्दा खेप्दैछ, त्यसको जवाब दिनु पर्दैन? खालि मतलब माइक समात्यो, संसदमा उभियो अनि ठुल्ठुलो कुरा गरिदिएर हुन्छ? भ्रष्टाचारीको सरदार हो अमरेश कुमार सिंह, गुन्डाको सरदार हो अमरेश कुमार सिंह। तपाईँले अर्को
अमरेश कुमार सिंह भनेको इमान्दार नेता भन्छ त मधेसमा।
के को इमान्दार सुन्नुहोस्, म अर्को भन्छु, आफ्नै भाइ 64, सुन्नु न, 64 सालको, सुन्नु न ऋषिजी मेरो कुरा सुन्नुहोस्, 2064 सालको निर्वाचनमा गोली गट्ठा चलाएर चुनाव जितेको मान्छे, हारेको मान्छे, जितेको पनि होइन, 64मा हारेकै हो, आफ्नै दाजु शम्भु कुमार सिंह गुमाउनु परेको थियो।
विकास प्रेमी, उहाँले सर्लाहीमा गरेको विकास तपाईँले बिर्सनुभयो?
किन? गुन्डा होइन भने किन गुमाउनु परेको थियो? भ्रष्टाचारीको सरदार। अर्को कुरा जा मेन त तपाईँको यही रिपोर्टर्स क्लब, यही प्राइम टाइम्समा उनी आउँछन्, उनीसँग कहिले सोध्नु होला। म आज तपाईँले एउटा भन्छु, बा 15 च पक्नुहोस्, बा 15 च 4143 नम्बरको गाडी बा 15 च 1143 नम्बरको स्कर्पियो गाडी उनी चढ्छन्। ऊ कसको नाउँमा छ सोध्नुहोस् त? अमरेशको नाउँमा छ? त्यो बेनामी सम्पत्ति, यस्ता बेनामी सम्पत्ति अमरेशले कहाँ कहाँ राखेको छ त्यो राज्यले खोज्नुपर्छ। एउटा भ्रष्टाचारीले, सुन्नु न, सुन्नु न, सुन्नु,
होइन, राज्यले सबैको सम्पत्ति खोज्नुपर्छ, तपाईँको पनि सम्पत्ति खोज्नुपर्छ।
मेरो पनि खोजोस्, म भन्दैछु त, मेरो पनि खोज
तपाईँले पनि कति कमाउनु भयो सानो उमेरमा,
त, त्यही त भन्दैछु, मेरो पनि खोजियोस् न, म कहाँ त्यहाँ भन्दैछु, मेरो पनि खोजियोस्, तर बेना गर्नुपर्छ।
तपाईँको पनि अख्तियारले छानबिन गर्नुपर्छ।
म यदि राज्य सत्ताको कुनै पदमा पुगेको छु भने मेरो पनि सम्पत्ति छानबिन होस्, सम्पत्ति शुद्धिकरणले मेरो पनि सम्पत्ति खोजोस्, त्यसमा मेरो कुनै दुईमत छैन। तर एउटा जुन मान्छे गाडी चढ्छ, गाडी सबैले हेर्छ, तपाईँले पनि हेर्नुभयो होला, 12 बा 15 छ 11 त्यो उसको नाउँमा छ। यस्ता बेनामी सम्पत्ति उसले कुन कुन सहरमा राखेको छ तपाईँलाई थाहा छ?
ढकालजी, अहिलेको अवस्थामा छ नि प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने भनेर भन्नुभयो, त्यो सही कि गलत निर्णय?
दिने भनिसक्नु भएको छैन, गठबन्धनभित्र छलफल गरेर उत्तर दिने भन्ने कुरो भएको छ, सकारात्मक जवाफ दिएर पठाउनु भयो। अहिलेको सरकारले, प्रचण्ड नेतृत्वको सरकारले रासोपालाई पनि सरकारमा सहभागी बनाउन अधिकतम कोसिस गर्छ।
त्यो आवश्यकता छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएरै जानुपर्छ। ठ्याक्कै भन्नुहोस्।
रासोपाको मात्रै कुरा होइन, रासोपाको मात्रै कुरा होइन, अहिले देश आर्थिक रूपमा सङ्कट देखिएको छ। तमाम तपाईँको सामाजिक, आर्थिक, स्वास्थ्य, शैक्षिक सबै हिसाबमा सङ्कट जो देखा परेको छ, यसलाई टार्ने भनेको राष्ट्रिय स्तरमा एउटा खालको सहमति आवश्यक छ। राज्य कम्तीमा यसपटक यो निर्वाचित प्रतिनिधि सभाको टिम 5 वर्षसम्म एउटै कोर्समा अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै देशमा थोरै परिवर्तनको प्रत्याभूति जनताले गर्न सक्छन्। त्यसका लागि त राष्ट्रिय सहमतिको सरकारको आवश्यकता हुनसक्छ। सबैलाई यही सरकारमा अटाउन सक्ने गरी छलफल
होइन, पार्लियामेन्ट सिस्टममा छ नि, जुन पार्टीको बहुमत हुन्छ, जुन व्यक्तिले बहुमत पुर्याउन सक्छ त्यही व्यक्ति प्रधानमन्त्री हो।
यो संसदीय व्यवस्थाभित्र त्यो नै हो।
संसदीय व्यवस्थामा टाउको गर्ने व्यवस्था हो नि त, होइन?
हो
अनि अहिले आएर प्रधानमन्त्रीसँग बहुमत छैन र राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहियो?
छ। बहुमत मात्रै कुरा होइन, बहुमतको मात्रै कुरा होइन, अलिअलि हामीले अभिमत पनि हेर्नुपर्ने हुन्छ। अहिले उपनिर्वाचनमा देखिएको एउटा खालको जनमत जो छ नि, कम्तीमा सरकारमा पसेर त्यो टिमलाई पनि काम गर्ने अवसर दिनुपर्छ भन्ने जनमत हो। त्यसो हो भने ल्याउनु पर्छ, तर त्यो छलफलको आधारमा गठबन्धन नभत्किने गरी, अहिलेको गठबन्धनले निरन्तरता पाउने गरी।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्यायो भने उपेन्द्र यादव बाहिर हो भने के हुन्छ? सीके राउत बाहिर हो भने के हुन्छ?
अहिलेको गठबन्धन मैले न्यूनतम कुरा गरेँ,
नारी उन्नति पार्टी बाहिर हो भने, रविलाई सरकारमा लिएर जाँदाखेरि रेशम चौधरी बाहिरिनु भयो भने, उहाँको पार्टी बाहिर हो भने
अहिलेको गठबन्धन भनेको बटम लाइन, अहिलेको गठबन्धन बटम लाइन, अहिलेको गठबन्धन बटम लाइन। यो गठबन्धन जोगिएर बाँकी अरूलाई भित्र ल्याउने हो, अरूलाई ल्याउनका निम्ति गठबन्धन भत्काउने भन्ने होइन मेरो आशय। हाम्रो पार्टीले त्यसरी सोचेको पनि छैन।
त्यहाँदेखि
तर तपाईँको पार्टी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि सरकारमा लिएर जानुपर्छ भनेर गृह कार्यमा जुटेको छ नि त,
जसरी पनि भन्ने होइन, परिस्थिति निर्माण भयो भने, प्रधानमन्त्रीले भन्नुभयो परिस्थिति निर्माण भयो भने सबैलाई लिएर जाने भन्ने कुरा हो।
होइन? प्रधानमन्त्री भनिसक्नुभयो त।
त्यसमध्ये रासपालाई प्राथमिकतामा राख्नुभएको छ प्रधानमन्त्रीले, यो सत्य कुरा हो। तर गठबन्धन टुटाएर रासपालाई चाहिँ सरकारमा ल्याउनुपर्छ भन्ने मान्यता होइन।
तर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी लगातार बहसमा छौँ। केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता आउनु भएको थियो, उहाँले स्पष्ट भन्नुभएको छ हामीलाई गृह अर्थ चाहिन्छ अनि मात्रै हामी सरकारमा जान सक्छौँ,
त्यो उहाँले भन्न पाउनुहुन्छ, माग राख्न पाउनुहुन्छ।
श्रम रोजगार मन्त्रालय चाहिन्छ हामी सरकारमा जान सक्छौँ,
योभन्दा पहिले पनि भनिसकेको हो, जुन मन्त्रालयमा रविजीको विषयमा तपाईँको विवाद निस्किएको थियो, त्यसकारण त्यही विभागीय मन्त्रालयमा उहाँलाई पठाउनु हुन्न भन्ने कुरा त आम रूपमा मान्छेलाई गएको छ नि।
शिक्षा मन्त्रालय चाहिन्छ।
यदि यो देशमा परिवर्तन गर्न चाहने हो भने एउटै मन्त्रालय मात्रै चाहिन्छ, बाह्रै मेरै गोरुको 12 टक्का भन्नुपर्ने छैन। अर्को कुनै मन्त्रालय मार्फत पनि तपाईँको सुशासनको कुराहरू गर्न सकिन्छ, भ्रष्टाचार अन्त्यको कुराहरू गर्न सकिन्छ। त्यसमा चाहिँ गृह मन्त्रालय मात्रै होइन, थुप्रै मन्त्रालयहरू छन्, विभागीय मन्त्रालयहरूबाट काम गर्न सकिन्छ, जनतामा एउटा आशा जगाउन सकिन्छ, त्यतातर्फ लाग्नुपर्छ।
पुष्पजी, अहिलेको अवस्थामा छ नि काङ्ग्रेस पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लिएर जानको लागि गृह कार्य गरे हो, पार्टी सभापति शेरबहादुर देउवा तयार भएको
मैले भने अघि नै तपाईँलाई निवेदन के गरेँ भने, तपाईँको चाहिँ अहिलेको विषम परिस्थितिमा नेकपा एमाले पनि सरकारमा आउँछ भने ल्याउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा हो।
होइन? ठ्याक्कै भनिदिनुहोस् तपाईँ यसबारेमा।
र अर्को कुरो अघि चाहिँ उहाँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गृह मात्रै किन चाहिने, अर्थ मात्रै किन चाहिने, मालदार मन्त्रालय किन चाहिने? उहाँहरू सेवा गर्नु छ, काम गर्नु छ भने त जुनसुकै मन्त्रालय लिएर काम गरे पनि भयो नि। मन्त्रालय लिएर तपाईँको चाहिँ मालदार मात्रै किन चाहियो भन्ने कुरा त जो सुशासनका कुरा गर्छ, जो भ्रष्टाचार रहित कुरा गर्छ, भ्रष्टाचार हुनुहुन्न भनेर चाहिँ एजेन्डा उठाउँछ, त्यो नेताले, त्यो पार्टीले किन मालदार मात्र मन्त्रालय खोज्ने, रोज्ने? उहाँहरूले त जुनसुकै मन्त्रालय लिएर पनि जानु पर्यो नि, सरकारमै जाने हो, सत्तामा जाने हो भने।
त्यसपछि तपाईँहरू छ नि एमालेलाई पनि सरकारमा ल्याउनुपर्छ भन्ने पक्षमा हो कङ्ग्रेस, राष्ट्रिय सहमतिको सरकार बनाउने, केपी शर्मालाई पनि ल्याउने हो।
त्यो त स्वाभाविक हो, स्वाभाविक हो। राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, हो,
स्वाभाविक यति बेला
ढकालजी, माओवादी केन्द्रको चाहना पनि
ल्याउनुपर्छ
यो देशमा आवश्यकता छ, राष्ट्रिय सहमतिको आवश्यकता छ।
हो।
राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ
जसरी आर्थिक रूपमा यो देश टाट पल्टिन थालेको
अहिले
हो
छ,
हो
विकास कुमार सागुजी,
आर्थिक रूपमा जो सङ्कट परेको भन्ने छ,
हुन्छ, यो म पनि भन्छु कि राष्ट्रिय सहमतिको सरकार बन्यो भने देशको लागि राम्रो हुन्छ।
होइन? कङ्ग्रेसले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनलाई एमाले कन्भिन्स गर्न सक्छ?
नै एमालेलाई कन्भिन्स गर्नुपर्ने अवस्थै छैन। एमाले कङ्ग्रेसलाई धोका दिएको हो। पुस 10 गते कङ्ग्रेसलाई एमाले भयङ्कर धोका दिएको हो। यो कङ्ग्रेस पनि अवगत छ र एमाले पनि अवगत। त्यही भएर कङ्ग्रेसले गर्ने होइन कि एमाले यसको अब मैले गल्ती गरेँ, अब यो हिसाबले अगाडि बढौँ भनेर एमाले भन्नुपर्ने हो, कङ्ग्रेसले भन्नुपर्ने अवस्था छैन।
त्यसो भए राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ देशमा, तपाईँको बटम लाइन
राष्ट्रिय सहमतिको सरकार बन्यो भने अहिलेको जुन अवस्था छ त्यो अवस्थाबाट निस्किन सकिन्छ, एकअर्का विरोध जुन मतलब विरोध हुन्छ त्यसलाई रोक्न सकिन्छ र देशको अर्थतन्त्रलाई सुदृढ बनाउन सकिन्छ भन्ने
त्यो सम्भावना छ राष्ट्रिय सहमतिको सरकार बन्ने।
यही सरकारलाई, यही प्रचण्ड नेतृत्वको सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन आवश्यक छ। यति बेला सबै राजनीतिक दल सतर्क सचेत हुन जरुरी छ।
बनाउनु पर्छ।
देशमा परेको सङ्कट, राष्ट्रमा परेको सङ्कटको बेलामा सबै युनिफाइड हुने कुरा नै त्यो देश जनताको भलो हुन्छ। त्यसकारण सबैले यो कुरा चाहिँ मम गरेर स्वीकार्दै परेको समस्यामा युनिफाइड बन्ने कुरा नै हो। अहिले जनताले खोजेको पनि त्यो, राष्ट्रले खोजेको पनि त्यो हो।
तर पनि राष्ट्रिय सहमति आजको आवश्यकता हो भनेर तपाईँले भनिरहँदाखेरि अब बहुमतको सरकार छ, प्रचण्डको विकल्प शेरबहादुर देउवा हो,
स्पष्ट, यो सरकारको विकल्पै छैन, यो सरकारको अहिले विकल्पै छैन, अहिले विकल्पै छैन।
विकल्प छैन प्रचण्डको।
यो प्रतिनिधि सभा यो कार्यकालमा प्रचण्डको नेतृत्वमा सबै दलहरू एक ठाउँमा बसेर राज्यलाई एउटा कोर्समा लिएर जानुपर्छ। जसरी जनतामा निराशा भयो, अहिले देशमा जे खालका समस्याहरू देखा परिराखेको छ, सधैँभरि झगडा गरिराख्नुपर्ने, सधैँभरि चाहिँ सरकार बनाउने र गिराउने चाहिँ खेल खेलिराख्नुपर्ने होइन। जनता योबाट आजित भइसकेको छ।
त्यसो प्रचण्ड 5 वर्षको प्रधानमन्त्री बन्न सक्नुहुन्छ लगातार?
बन्नुपर्छ, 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 जान हुँदैन, बन्नुपर्छ।
बन्नुपर्छ। अहिले प्रधानमन्त्री परिवर्तन गर्नु हुँदैन, आलो पालोमा जानु हुँदैन।
यो अहिले देशको आवश्यकता हो। यसो गरियो भने अब यति मात्रै कुरा होइन कि अब यही सरकारले यो सरकारको वरिपरि आउने सबै राजनीतिक दलहरूले सतर्कतापूर्वक सचेततापूर्वक के सोच्नु पर्यो भने यो देशमा भएको निर्वाचन प्रणाली बदल्नुपर्छ। निर्वाचन प्रणालीको कारण आज यो देश यो जर्जर अवस्थामा पुगेको छ। त्यसकारण म त के भन्छु भने हाम्रो पार्टीको यो बटम लाइन पनि हो, यो पार्टीभित्र छलफलको विषय पनि बनेको छ। संविधान जारी हुँदाखेरि 2072मा जसरी संविधान जारी भयो त्यो बेलामा नोट अफ डिसेन्ट हाम्रो पार्टीले राखेको छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाने त्यो व्यवस्थाका लागि हामी आउँछौँ भनेका छौँ। त्यसकारण अहिले पनि हाम्रो त्यो कुरा जारी छ र यही प्रतिनिधि सभाको यही कार्यकालमा त्यो विषयवस्तु उठाएर संविधान संशोधन गर्नुपर्छ र अब यो मुलुकलाई 2084 84को आसपासमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा लिएर जानुपर्छ।
त्यो सम्भव छ? प्रत्यक्ष निर्वाचित राष्ट्रपति काङ्ग्रेसको लागि स्वीकार्य हुन्छ?
होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ को प्रावधान राख्दै गर्दा तपाईँको निरङ्कुश पनि बन्न सक्छ।
ठ्याक्कै भन्नुहोस् है साईजी।
त्यसकारण एउटा कुरा उहाँसँग के सहमत छु भने म संसदीय प्रणाली नै हुन्छ, निर्वाचन प्रणाली जुन चाहिँ मिश्रित छ त्यसमा चाहिँ मिश्रित निर्वाचन प्रणाली भएका कारणले बहुमत कसैको पनि आउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मिश्रित निर्वाचन प्रणालीलाई चाहिँ हटाएर तपाईँको प्रत्यक्ष मात्र निर्वाचन प्रणाली राख्ने हो कि त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ बहुमतको सरकार बनेर स्थायी चाहिँ सरकार 5 वर्ष टिक्छ कि भन्ने कुरा हो। र अर्को कुरो मैले के जोडेँ भने जो अमरेश सिंहले संसदमा उभिएर चाहिँ उहाँले चाहिँ कसैको नाम लिएर पनि होइन होइन, गलत कामको लागि भण्डाफोर गर्ने छुट सबलाई छ, तर उहाँको बारेमा विकासजीले
उहाँले त भण्डाफोर गर्नु भएको छ त नेताहरूको, उहाँले त तथ्यसहित गर्नु भएको छ त, पर्दाफास गर्नु भएको छ त।
थुप्रै कुराहरू भनिसक्नु भएको छ। उहाँले मात्र पानी मुनिको ओभानो माथिको ओभानो बन्न खोजेको चाहिँ हो। उहाँ जस्ती करप्टेड, उहाँ जस्ती भ्रष्ट चाहिँ छानबिन गर्ने हो भने तपाईँको कोही पनि छैन। उहाँले बोल्दै गर्दा आफ्नो सीमाभित्र रहेर, आफ्नो मर्यादाभित्र रहेर सांसद बनेको चाहन्छु कुरा होइन नि। उहाँले प्रतिनिधि सभाको सांसद भएर संसदमा बोल्दै गर्दा धेरै कुराहरू ख्याल गरेर बोल्नुपर्छ नि। ल उहाँकैबाट सुरुवात गरौँ न त। भ्रष्टाचार गर्ने जो कोहीलाई पनि तपाईँको उन्मुक्ति दिनु हुँदैन, कानुनको कटघरामा ल्याउनुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ। त्यसमा हामी 100% सहमति छौँ, सहयोग गर्छौँ, तर सुरुवात उहाँबाटै गरौँ न त।
उनले आवाज उठाएका छन्, उनबाट सुरुवात गरौँ।
आवाज उठाएर उहाँबाटै सुरु गरौँ, अमरेश सिंहबाट।
हो ढकालजी,
अमरेश सिंह जस्तो चाहिँ तपाईँको चाहिँ
सुशासन
अमरेश कुमार सिंहबाटै सुरु गर्ने,
गलत मान्छे, भ्रष्ट मान्छेबाट चाहिँ सुरु गरौँ।
व्यक्ति एउटा विषय रह्यो, उहाँहरूले त्यो विषयवस्तु उठाउनुभयो।
हो
मूल कुरा के हो भने सुशासन हो, अनियमितता हुनु भएन।
सुशासन चाहियो।
यो राज्यले आज खोजेको विषय हो नि, यसमा कुनै पनि सहने कार्यक्रम गर्न हुँदैन। त्यसकारण जो जसप्रति तपाईँको राज्यमा अनियमितता गरेको छ, सरकारको विभिन्न अङ्गहरूमा बसेर भ्रष्टाचार गरेको छ, त्यस्ता व्यक्तिलाई कानुन अनुसार कारवाही गर्ने, उनीहरूको सम्पत्ति जफत गर्नैतिरै जानुपर्छ।
हो,
अब
अब तपाईँले अमरेश कुमार सिंहको बारेमा जसरी मुद्दा उठान गर्नुभयो, यो त तपाईँको अत्यन्त पूर्वाग्रही भयो। हेर्नुहोस्, तपाईँले हिस्सी सान्नुभयो
नै हाउ मतलब कसरी त्यो तपाईँले बताउनु न।
एउटा व्यक्तिको बारेमा, तपाईँले यति वृत्तान्त बताउनु मिल्छ?
सुन्नुहोस्, म एउटा कुरो भन्छु। उहाँ सरले, पुष्प सरले भन्नुभयो, ल ठिक छ, भ्रष्टाचार भयो देशमा, धेरै भ्रष्टाचार भयो, सब भ्रष्टाचारी भए, अमरेश सिंह बाहेक सबै जति छन् सब भ्रष्टाचारी, ऋषि धमला पनि भ्रष्टाचारी भयो, ओके। त सुरुवात आफैबाट, जब तपाईँ केही कुराको सुरुवात गर्नुहुन्छ, तपाईँले यो टिभी खोल्दाखेरि तपाईँले उहाँलाई ल्याउनुभन्दा पहिले त तपाईँ आफै यहाँ सुरु गर्नुभएको होला नि, त आफैबाट सुरुवात गरौँ न। अर्को कुरो म तपाईँले भन्छु, आजको दिनमा अमरेशजीले जुन हिसाबले तपाईँको कुरा गर्नुहुन्छ, फलानो भ्रष्टाचारी, चिलानो भ्रष्टाचारी, महिला नेत्री, कुनै महिला, म कसैको नाम लिइनँ, कुनै महिला नेत्रीको बारेमा भन्नुहुन्छ ऊ फलानो हो चिलानो, जो मान्छे आजसम्म महिलाको इज्जत गरेको छैन, तपाईँले थाहा छ? उसको पहिला एउटा श्रीमती थियो नितु सिंह भन्ने, झापाको, होइन, घरबाट लखेटेर भगाइदियो त्यसलाई। अहिले एउटा कुन प्रोफेसर, त्यो ट्युको प्रोफेसर जसको दुईटा छोरी दुईटा छोरा पहिल्यैदेखि थियो, त्योसँग बिहे गरेर बसेको छ।
त्यो नितु सिंह भन्नेलाई त दाइजो दिएन भनेर लखेटे होइन, दाइजो दिएन भनेर घरबाट लखेटेको।
त्यो झापाको केटी सुरेश सिंहको छोरी झापाको, होइन, जसले कसैको मतलब सम्मान गर्न जान्छ।
होइन, व्यक्तिगत कुरा नगर्नु क्या।
सुन्नु न, व्यक्तिगत होइन, व्यक्तिगत होइन। जब संसद, ए ऋषिजी म भन्दैछु, जब ऋषिजी पूर्वाग्रही होइन, सुन्नु न, मेरो कुरा सुन्नु न, मलाई केही फाइदा छैन।
तपाईँ लाइभमा हुनुहुन्छ, प्रत्यक्ष प्रसारण हुनुहुन्छ, तपाईँको अत्यन्त पूर्वाग्रही भएर तपाईँले जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ, आज अमरेश कुमार सिंहलाई तपाईँ किन कमजोर बनाउन चाहनुहुन्छ? तपाईँलाई के फाइदा छ?
म तपाईँलाई एउटा कुरो भन्छु, जब तपाईँ संसदमा उभिएर माइक लिएर तपाईँ कुनै महिलाको अपमान गर्नुहुन्छ त त्यो बेला पूर्वाग्रही हुँदैन। म तपाईँको मिडियामा बोल्दैछु त पूर्वाग्रही भइहालेँ, कहाँको नियम हो यो? तपाईँ कसैको बारेमा बोल्नुहुन्छ त्यो फलानो हो चिलानो, रे तिमी कति भ्रष्टाचार गर्यो। उसले भन्छ कि आज हिजो कसलाई सांसद बनाइदियो, विदेशीको अखाडा जोत्ने को हो नेपालमा? 62-63को आन्दोलनपछि नेपालमा विदेशीलाई भित्र्याउने को हो? अमरेश कुमार सिंह हो। यो कुराको उसले भन्नु पर्दैन। आज उसले छोडिदियो, कसैले साथ छोडिदियो भने उसको विरोध गर्दैन हुनुहुन्छ। तपाईँले म भन्छु, अर्को कुरो भन्छु, सुन्नुहोस्, भ्रष्टाचारको जहाँसम्म कुरो छ, विकास ठाकुरको पनि सम्पत्ति छानबिन होस्, ऋषि धमलाको पनि होस्, पुष्प सर गेन सर, तर सुरुवात पुष्पकमल दाहालको पनि होस्, शेरबहादुर देउवाको होस्, आरजू राणाको पनि होस्, केपी ओलीको पनि होस्, सबैको होस्, राजेन्द्र लिङ्गदेन, तर सुरुवात अमरेश सिंहबाट हुनुपर्छ।
सबैको हुनुपर्छ।
किनभने यी सबै मान्छे कहीँ न कहीँ बिजनेस व्यापार गरेर बसेका छन्, यी मान्छे कहीँ न कहीँ केही न केही आफ्नो व्यवसाय गरेर बसेका छन्। अमरेश सिंहले के गरेर बसेका छ?
7 वर्षमा कसरी अरबपति बन्यो अमरेश सिंह?
एउटा
7 वर्षमा,
कहाँबाट आयो त्यो पैसा?
7 वर्षमा
7 वर्षमा कसरी अरब सिंह के अरे अरब बन्यो अरबपति? त्यसको छानबिन हुनु पर्यो नि।
कहाँबाट आयो हिरा? कहाँबाट आयो सुन 200 तोला
हो,
यो समस्या सामाजिक रूपमा आम हो।
चाँदी?
अब यसको समाधान भनेको के हो
समाधान के त?
भन्दाखेरि एउटा नागरिक सभ्य बन्ने कुरा हो, आफै सभ्य बन्ने कुरा हो। स्वैच्छिक रूपमा मान्छेले चाहिँ आफ्नो कुरा जे हो त्यसलाई पारदर्शी रूपमा जनताको बिचमा लिएर जाने पहिलो कुरा हो। दोस्रो कुरा, यो देशमा भएको दुईटा कुरा, शिक्षा र स्वास्थ्य तपाईँको राज्यभन्दा बाहिर गयो, शिक्षा र स्वास्थ्यमा निजीकरण हुँदै जो गयो, यो कारणले आज मान्छेहरू करप्टेड बनेको छ। त्यसकारण पहिलो कुरा शिक्षा र स्वास्थ्यलाई राज्यले अनरसिप लिनुपर्छ। शिक्षा र स्वास्थ्य जस्तो यो मौलिक हक अधिकारमा स्थापित भएको कुरालाई राज्यले त्यसको ग्यारेन्टी गर्नु पर्यो। प्रत्येक नागरिक शिक्षा र स्वास्थ्यबाट त्यो सेवा र सुविधाबाट वञ्चित नहुने व्यवस्था बनाउनुपर्छ। त्यो सँगै के हो भने निर्वाचन प्रणाली पनि तपाईँको अर्को एउटा समस्या हो। यी कुराहरूलाई चाहिँ सपाट रूपमा हामीले करेक्सन गऱ्यौँ भने यो देशमा 5 वर्षमा परिवर्तनको प्रत्याभूति सम्भव छ।
अब देशमा विकास गर्नु जहाँ जहाँ सुन्नुहोस् है मेरो भनाइ।
नै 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 मेरो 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 2 मिनट 2 मिनट 2 मिनट
अब तपाईँले आजको दिनमा छ नि ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस्।
2 मिनट।
मधेसमा आज जसरी काङ्ग्रेसको जनमत बिग्रेको छ, खस्केको छ, र तपाईँहरू आज नेपाली कङ्ग्रेसको पूर्व नेता अमरेश कुमार सिंहमाथि खनिनु भएको छ। उहाँले स्वतन्त्र रूपमा चुनाव जितेर आइसके तपाईँलाई मन परेको छैन र सीके राउतसँग तपाईँहरूको साँठगाँठ छ काङ्ग्रेसको।
त्यो कहाँ देखियो?
मलाई
सीके राउतलाई र हामीले हरायौँ नि त्यहाँ 12-2मा कसले हरायो?
थाहा छ,
काङ्ग्रेसको गठबन्धनले हराएको होइन। तपाईँ मेरो दुईवटा कुरो सुनिदिनुहोस्, म तपाईँले दुईवटा कुरो मात्रै भन्न चाहन्छु, त्यसमा एड गरिदिन्छु। एउटा कुरो के छ भने सबभन्दा पहिले अमरेश सिंहले जुन हिसाबले आवाज उठाउँदै हुनुहुन्छ भ्रष्टाचारको, सबभन्दा पहिले म अरू केही भन्दिनँ, उहाँको जुन त्यो 12 बा 15 छ 11 3 40 गाडी छ नि, त्यो कसको नाउँमा छ त्यो खोजी हुनु पर्यो। त्यो लगायत कति बेनामी सम्पत्ति कहाँ कहाँ छ त्यो राज्यले खोजी गर्नु पर्यो। एक सुन्नुहोस्, सुनिदिनुहोस् है। त्यसपछि अर्को कुरो उहाँले जुन भन्नुहुन्छ म सङ्घीयता खारिज हुनुपर्छ, 165 प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, ल हामी पनि मान्यौँ 165। हिजोको दिनमा स्वतन्त्र लड्दै गर्दा नेपाली काङ्ग्रेसले लतारेर निकालिदिएपछि नेपाली काङ्ग्रेस छोडेको होइन अमरेशले। हिजो तपाईँकै इन्टरभ्यूमा मैले सुन्दै थिएँ, शेखर कोइराला आएपछि म आइहाल्छु नि, उसको बाउको नेपाली काङ्ग्रेस हो, कसरी आउँछु नेपाली काङ्ग्रेसमा? कसले ल्याइदिन्छ उसले नेपाली काङ्ग्रेसमा?
शेखर कोइराला गगन थापा ल्याइदिनुहुन्छ
जिल्ला कार्य समिति हामी हो, म त्यहाँको सदस्य हुँ, हाम्रो सभापति हुनुहुन्छ सुरेन्द्र प्रसाद सिंह, कारबाही हामीले गरे हो, कसले उसलाई नेपाली काङ्ग्रेसमा ल्याउँछ? एउटा कुरो म भन्दैछु, नेपाली काङ्ग्रेस उसको लागि ढोका बन्द भइसकेको हो। यो कुरा उसले अब कान खोलेर सुन्नुहोस्, जिन्दगीमा नेपाली काङ्ग्रेस प्रवेश गर्न सक्दैन। एउटा कुरो म भन्दैछु। अर्को कुरो सुन्नुहोस्, ऊ नेपाली काङ्ग्रेसको पनि कुरा जान्दैन। अब तपाईँले म भन्छु, ऊ जुन हिसाबले ऊ भन्दैछ संहिता खारिज हुनुपर्छ, 165 निर्वाचन क्षेत्रमा 165, हिजो स्वतन्त्र लड्दै गर्दा किन उसले प्रदेश सभामा आफ्नो स्वतन्त्र दुईटा उम्मेदवार लडाएको थियो, अनिता यादव र श्रीचन्द यादवलाई? जवाब दिनु पर्दैन? प्रदेश सभा सदस्य किन लडायो? जब उसलाई 165 निर्वाचन क्षेत्र चाहिएको छ भने त आफै लड्नु पर्थ्यो नि, त्यहाँ त त्यो अरूलाई ल्याउनु पर्ने अवस्था थिएन। आफ्नो स्वार्थको लागि त्यहाँ पनि लडाउने होइन। र अहिले आएर म 165 म ठुलो सादगी नेता, सादगी नेता हो भने त जवाब देऊ न पहिला, कहाँबाट आयो भैँसेपाटीको घर?
होइन। त्यसो भए मलाई विकास ठाकुरजी के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ र मलाई लाग्छ कि जानु पनि पर्छ।
कुरा मिलिसक्यो, ठ्याक्कै भन्नुहोस्,
कुरा पुरै मिलेको छैन तर करिब करिब कुरा मिलिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जानुपर्छ। किनभने अब तपाईँकै कुरामा म भनिदिन्छु, हुन त यस्तो होला भने मलाई विश्वास छैन, तर उपेन्द्रजीको जुन पुरानो एउटा काम गर्ने शैली छ, उहाँ भनिन्छ एउटा कि मतलब हाम्रो मधेसतिर भनिन्छ कि ऐसा कोही सगा नहीं जिसे उपेन्द्र ने ठगा नहीं, भनेपछि उपेन्द्रले केही बदमासी गरेर एमालेतिर गयो भने के गर्ने भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी कमसेकम हामीनिर भयो भने हामी गठबन्धन जोगाउन सक्छौँ भन्ने लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग डिल हुन सक्छ होइन।
किन जाने सरकारमा?
यो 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 ठुलो कुरो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन जनमत पनि जान सक्छ होइन। त्यति मात्रै होइन, अरू मानौ स्वतन्त्र सांसदहरू पनि छन्, मानौ त्यो अमरेश पनि जान सक्छ, त्यो म भन्दिनँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जुन उहाँको मानौ एउटा कुरो म भन्छु, जस्तै लोसपाको 4वटा सांसद छ, नागरिक उन्मुक्तिको 4वटा सांसद छ र महेन्द्र यादव यो नेसपाको एउटा सांसद छ। 9वटा सांसदमा 3वटा मन्त्रालय दिने कि 21वटा सांसदमा 4वटा मन्त्रालय दिने? अब तपाईँले मलाई बताउनुहोस्, यस्तो टाइपको केही न केही चलिरहेछ भन्ने कुरो मैले पनि सुनिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी जानुपर्छ, जानु नै पर्छ भन्ने मेरो आफ्नो त्यो छ, किनभने गठबन्धन जोगाइराख्नु पर्यो। उपेनजी पनि पुरानो आफ्नो जुन उहाँको काम गर्ने शैली थियो त्यसलाई सुधारेर अहिले काङ्ग्रेस गठबन्धनको सरकारलाई अगाडि बढाउने र कसरी
होइन, तपाईँ चीन विरोधी नेताको रूपमा चिन्नु भने काङ्ग्रेसभित्र किन जहिले पनि चीनको खिलाफ
होइन? यस्तो छ, दुईटा कुरो छ। चीन विरोधी नेताकै रूपमा मैले काङ्ग्रेसमा
होइन, तपाईँ त आज भारतको छ नि पक्षमा चीनको विरोधमा हुनुहुन्छ।
नै, यस्तो छ, म भारतको पक्षमा भन्दा पनि जुन यो देशको लागि उपयुक्त छ त्यो हिसाबले म काम गर्ने मान्छे हो। आज जस्तै भारतले केही काम गर्छ भने भारतलाई हाहाई गर्दैन, हल्ला गर्दैन, तर चीनले एउटा त्यो एयरपोर्ट बनाइदियो, त्यो पनि भनिदियो। एयरपोर्टमा पुग्नुभन्दा पहिले प्रचण्डजी नै पुग्नु भएको थियो हाम्रो प्रधानमन्त्रीजी, अनि भन्छ यो बिआरआईको एउटा अङ्ग हो। कहाँको अङ्ग हो पोखरा एयरपोर्ट? त्यो देखाउनु परेन, बिआरआईको के को अङ्ग हो होइन? त चीन भनेको तपाईँको नेपाललाई ऋण दिएर तपाईँलाई एकदम फसाउने, भोलिको दिनमा जस्तै श्रीलङ्कामा एकदम कहाँ फसाएछ पोखरा एयरपोर्ट किन भन्नु परेको थियो त्यो हाम्रो चिनिया राजदूतले कि यो बिआरआईको प्रोजेक्ट हो भनेर?
नेपाललाई फसाइरहेछ, फसाइरहेछ। भन्नुहोस् तपाईँ, उदाहरण दिनुहोस्।
बिआरआईको प्रोजेक्ट त त्यो कहाँ थियो? बिआरआई त त्यहाँसम्म छँदै थिएन। जब पोखरा एयरपोर्टको योजना भन्यो त्यो बेला त बिआरआईको प्रोजेक्टै थिएन नि। यो कुरा हामीले बुझ्नु पर्दैन। र अर्को कुरो, तपाईँले यति कुरा गर्दै गर्दा म तपाईँलाई एउटा कुरो भन्छु। अघिदेखि तपाईँले जसको पक्ष पोषण गर्दै हुनुहुन्थ्यो अमरेश कुमार सिंह, हिजोको दिनमा ऊ कसको कहाँ के गर्दै थियो मलाई थाहा छैन, त आज म प्रमाणका साथ भन्छु Amresh Kumar Singh is a Chinese agent.
Chinese agent?
Chinese agent. चिनिया राजदूतसँग उसको डिनर हुन्छ।
लागि धेरै राम्रो काम गरेको मान्छे, भारत सम्बन्ध राम्रो 12 बुँदे सम्झौताको लागि
कहाँ गरेको? सुन्नु न, त्यो कुनै समय काङ्ग्रेस आएको सत्ता हुँदाखेरिको अवस्था थियो। बीजेपी आएपछि जब उसको डाउनफल सुरु भयो, he is a now a Chinese agent. उसको आज राजदूतसँग दिनौँ डिनर हुन्छ, लन्च हुन्छ। यसो खोज्नुहोस् न तपाईँ चौथो अङ्ग हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, खोज्नुहोस् तपाईँको टिभी छ, यत्रो संयन्त्र छ। He is a Chinese agent. Amresh Kumar Singh is a nowadays Chinese agent.
Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि बहस गरौँला देशको राजनीतिको बारेमा, आर्थिक सामाजिक कूटनीतिक विषयवस्तुमा। र प्रचण्ड नेतृत्व सरकारलाई अहिले ढाल्न सक्दैन होइन?
सम्भावनै छैन। 5 वर्ष हामीले 5 वर्ष दायाँ गर्ने नै होइन। अहिले 5 वर्ष यो सरकारलाई निरन्तरता दिने हो, राष्ट्रिय सहमतिको सरकार बनाउने हो, जनतामा भएको जो निराशा छ
त्यसलाई
पूर्ति गर्नका निम्ति पनि यो सरकार
प्रचण्ड नेतृत्वको सरकार ढल्दैन, ढल्नु पनि हुँदैन। यो सरकार ढल्यो भने पनि देश मध्यावधिमा जान्छ।
2 वर्षको लागि प्रचण्डको सरकार, त्यसपछि 1 वर्षको लागि चाहिँ हाम्रो चाहिँ माधव नेपाल, त्यसपछि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवा।
अहिले ढाल्न खोज्यो भने देश मध्यावधिमा जान्छ।
Thank you so much.
हस्, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नबिल ब्याङ्क, सँगै अघि।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Tika resort suites and spa, Pokhara.
राष्ट्रको शान किसान,